दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको नयाँ एपिसोडको। दर्शकवृन्द, यति बेला भुन्टीलाई यसरी हेला गरिएको छ कि उनका जेठानी र ती उनको गर्लफ्रेन्ड यानि कि भूपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँ घरमा आएर मैले माया गर्छु, मैले स्याहार गर्छु भन्दै उनलाई थर्काउँदै थर्काउँदै भुन्टीलाई आखिर घरबाट घर छोड्न बाध्य बनाइएको अवस्था छ। हुन पनि भुन्टी किन नछाडुन्, जहिले पनि घर छोडेर जा, जहिले पनि जा भनेर थर्काइरहेको अवस्था छ भने त्यहाँ भुन्टीले भने हुन्छ म जान्छु, तिमीहरूलाई मेरो श्रीमानलाई निको भइसकेपछि जान्छु भन्दै पहिला भनिरहेको अवस्था थियो भने अहिले चाहिँ उनी त्यहाँबाट भूपेन्द्रलाई निको नहुँदै अत्यन्तै दुःख दिइसकेपछि उनी त्यहाँबाट निस्कन बाध्य भएकी हुन्। भूपेन्द्रलाई मन पराउने जेरी भने उनकै घरमा आएर त्यो अवस्था गरिरहेकी छिन् भने उता उनकी जेठानी ती श्रेयाले भने साथ दिइरहेको अवस्था छ। यस्तो पो हुनुपर्छ श्रीमती भनेको, तिमी त कति बाटी रहेछौ भन्दै उनलाई भनिरहेको अवस्था हामीले देखेका छौँ। र त्यहाँ ती श्रेयाले उनलाई साथ दिँदै गर्दाखेरि त्यहाँबाट भुन्टी निस्केर जान बाध्य भएकी छिन् र जाँदा जाँदै भुन्टीले भनेकी थिइन्, मेरो श्रीमानलाई माया गर्नुहोला, मेरो श्रीमानलाई राम्रोसँग ध्यान दिनुहोला, दिशा पिसाबमा नडुबाउनुहोला भन्दै जब निस्किएकी थिइन् दर्शकवृन्द, त्यहाँ भूपेन्द्र भने निकै बेहाल भएका छन्। भूपेन्द्र रोइरहेका छन्, भुन्टीलाई मलाई नछोडेर जाऊ भन्दै गर्दा पनि भुन्टी त्यहाँबाट निस्केर गइसकेको अवस्था छ भने त्यहाँ ती श्रेयाले भने दर्शकवृन्द भूपेन्द्रलाई थर्काइरहेकी थिइन्, तिम्रो भुन्टी त पहिला गइसकी, तिम्रो भुन्टी अब आउँदैन, तिमीलाई छोडेर गई, तिमीले कति विश्वास गरेका रहेछौ देउर हेर, त्यो भुन्टीलाई त्यसरी विश्वास गर्ने नहुने, त्यस्ती अगतिलीलाई पनि तिमीले चाहिँ विश्वास गर्ने भन्दै त्यहाँबाट उनले भनिसकेकी छिन् भने उता भूपेन्द्र भने रोइरहेको अवस्था छ। दर्शकवृन्द, उनी भुन्टी भने निस्केर जाँदै गर्दाखेरि बाटोमा उनले सोचिरहेकी थिइन् कि साँच्चै नै म अब कहाँ जाने होला, म जाने ठाउँ पनि छैन, म कहाँ जानु, दाईसँग जाउँ भने दाई त्यस्तो अवस्थामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, मलाई चाहिँ धेरै तनाव र टेन्सन भएको छ, अब उहाँलाई पनि टेन्सन दिन चाहन्न र घर पनि म जान चाहन्न, म घरमा गएँ भने मेरो बुवा आमाहरूलाई चाहिँ धेरै दुःख पर्नेछ र मन दुख्नेछ, बुढा भएका मेरा बाबुआमालाई म टेन्सन दिन चाहन्न भन्दै उनी त्यहाँबाट दर्शकवृन्द यो बाटो जहाँ जान्छ म त्यहीँसम्म जान्छु भन्दै उनी तनाव र टेन्सनमा हिँडिरहेकी हो। दर्शकवृन्द, जब ती भुन्टी हिँड्दै थिइन् बाटोमा उनले अनेक कुराहरू सोच्दै सोच्दै हिँडिरहेको अवस्था थियो भने उता उनलाई मन पराउने ती मास्टर पनि भुन्टीकै टेन्सन र तनावमा हिँडिरहेका थिए। भुन्टीलाई कसरी ल्याउने होला, त्यति राम्रो मान्छेलाई म उनको श्रीमानसँग नजिक हुनु भनेर भन्छु भनिरहेका थिए, तर ती मास्टरले भने गलत बुझिरहेका छन्, उनका दाजु टोकलेलाई भने उनको श्रीमान बनाइरहेको अवस्था छ। जबकि उनी हिँड्दै थिए र उता भने टोकले भारी बोकेर हिँड्दै गर्दाखेरि उनीलाई फोन आउँछ घरबाट, उनको बुवा लडेको कुराहरू आउँछन् र बुवा लडेको कुरा आउँदै गर्दा छाँगाबाट फसेका ती टोकले भने दर्शकवृन्द टोकलेलाई हातैमा पैसा लगेर सहयोग गरेका छन् ती मास्टरले। उनीसँग नजिक भइसकेपछि अब मेरो भुन्टीसँग चाहिँ म बोल्न सक्छु, नजिक हुन सक्छु र सहयोग गर्न सक्छु, त्यति भयो मलाई अरू के चाहियो र भन्दै उनी त्यहाँबाट दर्शकवृन्द लागेका थिए। त्यहाँ सोच्दै गर्दाखेरि उनी त्यहाँ पुगेर ती जब टेन्सनमा भइसकेका ती टोकलेलाई भने उनले त्यहाँबाट सहयोग गर्छन्, दर्शकवृन्द पैसा दिन्छन् र तपाईँले अन्यथा नलिनुहोला, टेन्सन नगर्नुहोला भन्दै त्यहाँ दर्शकवृन्द उनले त्यहाँबाट उनलाई पठाएको अवस्था छ। र उनले त्यहाँबाट तिनलाई पैसा दिएर पठाएर त्यो भारी उनले कुरेर बसेका थिए भने जब उनी कुरेर बस्दै गर्दाखेरि त्यहाँ उनको फोन आउँछ, फेरि उनको बहिनी बेहोस भएको अवस्था। बहिनी बेहोस हुँदै गर्दा उनी त्यहाँबाट छोडेर जान्छन् भने दर्शकवृन्द उता टोकले भने त्यहीँ आइपुग्छन् र टोकलेले मेरो भगवान बनेर आउने मान्छेलाई मैले भेट्न पाइनँ, धन्यवाद दिन पनि पाइनँ भन्दै त्यहाँ भनिरहेको अवस्था छ र उनी त्यहाँबाट गइसकेका हुन्छन् भने उता भुन्टी भने दर्शकवृन्द रुँदै रुँदै हिँडिरहेकी थिइन्। उनी धेरै टेन्सन र तनावमा हिँडिरहेको बेलामा जब उनी बाटोमा धेरै मानसिक तनावले गर्दा उनी लड्न थाल्छिन् दर्शकवृन्द, लड्न थाल्दै गर्दाखेरि त्यहाँ मास्टर पुगेका थिए। ती मास्टर पुग्दै गर्दाखेरि दर्शकवृन्द जब भुन्टी लड्दै थिइन् त्यहाँ भुन्टीलाई भने अडाएका छन्, उनले अँगालोमा राखेका छन् र जब उनले भुन्टी भनेर बोलाएका छन्, साँच्चैकै दर्शकवृन्द यति बेला भुन्टी सिरियल निकै नै रोचक बनेको छ र भुन्टीले घर छाड्दै गर्दा राम ती मास्टरले भने अब भुन्टीलाई कतिसम्म साथ देलान् त।
अब हस्पिटल पुर्याएको हुनुपर्छ ती मास्टरले भने। अब हस्पिटलबाट ती मास्टरले साथ दिँदै गर्दा भुन्टीलाई नराम्रो सोच्नेहरू अझ मौलाउने छन् र उनकी जेठानी र ती जेरी पनि अब सलबलाउने छन्। उता भुपेन्द्रको बेहाल भएको छ भने गाउँमा पुगेका ती भुवनले भने अझै असन्तुष्टि व्यक्त गरिरहेका छन्। भूमिकाको बिहे भइसकेको छ भने उता बालकुमारीले पनि नाटक देखाइरहेको अवस्था छ। दर्शकवृन्द, अब साँच्चै नै भुन्टीले सुख पाउनुपर्छ भन्ने को को हुनुहुन्छ त कमेन्ट गर्न नभुल्नुहोला, कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। नमस्ते।